बुटवलकी 40 वर्षीय सरस्वती अर्याल भर्खरै प्रकाशित एसईई परीक्षामा उत्तीर्ण हुनुभयो। पाको उमेरमा पाएको यो सफलताले उहाँलाई बालापनको याद दिलाएको छ। 14 वर्षको उमेरमा विवाह हुँदा उहाँको कक्षा 6बाट पढाइ बीचमै रोकिएको थियो। अनपढ हुँदा जीवनमा धेरै समस्याहरू पनि भोग्नु पर्यो। त्यसपछि सरस्वती शिक्षालाई उमेरले छेक्दैन, अधुरो शिक्षा पूरा गरौं भन्ने नारासहित बुटवल 6मा 2063 सालमा स्थापना भएको साधना महिला विद्यालयमा पढ्न जानुभयो। यही विद्यालयमा कक्षा 8बाट पढेर उहाँले अहिले यो सफलता पाउनु भएको हो। अहिले खुसी छु, सरस्वतीले थप्नुभयो। अब पनि यसै गरी पढ्ने रहर छ।
सोच्नुहोस् भन्नु होइन, म सक्छु, म 8मा पढ्छु भनेर 8मा आएर भर्ना भयो कि म कन्टिन्यू म चाहिँ हुन्छ नि त बच्चा वरपरको घर छिमेकीले पनि भन्नुहुन्थ्यो, मेरो मजुरले चाहिँ थके लाउँदैन, झ्याउ लाउँदैन, नाइ मलाई लाउँदैन, मलाई त मेरो रहर त बल्ल पुरा गर्दैछु मैले है, मैले बल्ल मेरो इच्छा पुरा हुँदैछ। किनकि जुन दिनमा मैले पढ्ने मेरो इच्छा रहर थियो त्यो दिनमा मैले पढ्न पाइनँ। अहिले त मेरो जिम्मेवारी पुरा गरेँ मैले, अब मेरो रहर इच्छा पुरा गर्ने चाहिँ यति अहिले हो, मैले पुरा गर्नुपर्छ भनेर एउटा इच्छा अहिलेसम्म मैले रहरले गरेको चाहिँ मेरो पढाइ मात्रै पुरा गरेँ, त्यही नै थियो मेरो पढ्ने रहर थियो। पढ्ने इच्छालाई चाहिँ त्यो रहरलाई पुरा गर्न पाएँ। पुरा गर्ने यस यो महिला साधना विद्यालयलाई व्यवस्थापन गर्ने, यसलाई चाहिँ उद्घाटन गर्ने व्यक्तित्वहरू उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, छन् मेरा बच्चाहरूले चाहिँ अहिले ब्याचलर फर्स्ट इयर हो बाबुले, नानुले सेकेन्ड थर्ड इयर हो अहिले। नानी बाबुलाई ठुला बनाइसकेर उनीहरूलाई ल पकाउ अब सक्छौ है भनेर म स्कुल आउन लागेको हो। मेरा बच्चाहरूले जसरी मैले सानोमा तिनलाई स्कुल पठाउँथेँ, पकाउने खिलाउने स्याहार सुसार गरेर पठाउँथेँ, त्यसरी नै मेरो बच्चाहरूले मलाई पठाएर मलाई बिहान टिफिन बनाइदिन्थे। मैले यहाँको नास्ता, मैले बाहिर किनेको नास्ता मैले कहिले पनि खाइनँ। मैले आफ्नो थर्मसमा फोला उसमा पानी लिएर हटकेसमा चाहिँ आफ्नो नास्ता लिएर आएर मेरो बच्चाले बनाइदिएको रेडी गरिदिएको नास्ता लिएर यहाँ मैले खाएर पनि म त्यति रोगी हुँदा बिरामी हुँदा पनि मैले चाहिँ अहिले म एकदम हुन्छ नि एससी पास गर्न सफल भएँ। म रोगी छैन, म खुसी छु अहिले। सबभन्दा आफ्नो भित्रबाट जब आउँछ नि रहर चाहिँ इच्छा पुरा हुन जान्छ नि, त्यहाँ रोग पनि हटेर जाँदो रहेछ भन्न चाहन्छु। हस्त।
साधनाकै मुना भट्टराईले पनि एसईई परीक्षा उत्तीर्ण गर्नुभयो। परीक्षाको नतिजाले यति बेला प्रफुल्ल हुनुहुन्छ। 32 वर्षमा रोकिएको शिक्षा पूरा गर्न पाए। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 की भट्टराईले अझै पढेर केही गर्ने इच्छा रहेको बताउनुभयो।
मम्मी र म यता बजार जाऊँ भन्दै आएको थिएँ। अनि ट्याक्क बाहिर बोर्डमा मैले अधुरो शिक्षालाई पुरा गरौँ अनि शिक्षा र उमेरले छेक्दैन भन्ने मैले ट्याक्क देखेँ। त्यो देखेपछि मलाई चाहिँ पढ्न पाइँदो रहेछ स्कुलमा भन्ने मलाई मनमा लाग्यो। मलाई पहिलेदेखि एकदम इच्छा लागिरहेको थियो। पहिला 10 कक्षामा पढेँ, दुईटा विषय लाएँ अनि मलाई ब्याक लागेपछि मलाई पढ्न मन लागेन। अनि मैले त्यत्तिकै पढाइ छोडिदिएँ। बाबा मम्मीले पढ पढ भनेर कति प्रयास गर्नुभएको थियो, तर मैले पढेन, त्यत्तिकै बिहे गरेँ। अनि 20 वर्षमा बाबु जन्म्यो। अनि सानसानो बाबु भएपछि अब त्यही बच्चाको यताउता गर्दा ठिकै भयो। अनि यो बोर्ड हेरेपछि मैले एकजना मम्मी र म त्यत्तिकै मम्मी र म यसो भित्र आएको अनि म्यामहरूलाई सोधेँ, त्यही पनि पढ्न पाइँदो रहेछ कि के रहेछ भन्दै आएको। अनि यहाँले म्यामहरूले पनि पढ्नुहोस् हजुर, जस्तो महिलाले पढ्नुपर्छ, यस्तो उमेरमा पढाइभन्दा ठुलो केही छैन, पढ्नुपर्छ भनेर म्यामहरूले पनि बहुत सपोर्ट गर्नुभयो। त्यसैमाथि अनि अरू अरू कक्षामा गएँ। कक्षामा हेर्दा मेरो उमेरभन्दा धेरै उमेरको आमाहरू देखेँ, हजुरआमाको उमेरकोलाई देखेँ, मेरो मम्मीको उमेरकोलाई देखेँ, कोही मेरो बहिनीको उमेरकोलाई देखेँ। त्यो उमेरकोलाई देख्दाखेरि मलाई एकदम झन् हौसला जायो कि पढ्नुपर्छ, मेरोभन्दा यस्तो एजेस्ट उमेरकोलाई त पढ्नु भयो, पास हुन्छु भनेर हिम्मत लिएर आउनुभएको छ नि, मैले पनि पढ्छु, जे हुन्छ हुन्छ भनेर चाहिँ म भर्ना त्यसै दिन आएर भर्ना भएँ। अनि पछि गएर अहिले पनि राम्रै जिपिए लिएर पास भएँ। अब भने जस्तो भयो भने अब 11 12 पनि पढ्न मन लागेको छ, पढ्छु जस्तो लाग्छ। अब पढेर केही सानसानो जब गरेर आफ्नो खुट्टामा उभिन्छु, उभिन पाए हुन्थ्यो भन्ने चाहिँ आश लागेको छ।
बुटवलको साधना महिला विद्यालयबाट अहिलेसम्म 185 जना विद्यार्थीहरू एसईई उत्तीर्ण गर्नुभएको छ। विद्यालयका प्रधानाध्यापक विष्णु गौतम घिमिरेले विद्यालयमा एसईई परीक्षा दिएका 10 जना मध्ये 4 जनाले सफलता प्राप्त गर्नुभएको बताउनुभयो। जति उत्तीर्ण हुनुभयो उहाँहरूको सफलताको कामना गर्दछौं। आगामी दिनहरू उज्जवल बन्नेछ भन्ने कुरामा विश्वस्त पनि छु।
स्थापना कालदेखि अहिलेसम्म आउँदा धेरै कठिनाईहरू पार गर्दै गर्दै यो विद्यालय यो अवस्थामा आइपुगेको छ र अहिलेसम्म आउँदा हाम्रो विद्यालयले करिब 185 जना जति एसएलसी तथा एसईई पास गर्नुभएको छ र संस्था विद्यालय हिजोभन्दा आज क्रमशः यसको प्रगति उन्नति हुँदै गएको छ र त्यसै क्रममा अहिले पनि हामी भर्खर पनि यहाँ एसईको रिजल्ट प्रकाशित भएको छ, जसमा हाम्रा विद्यार्थीहरू सफल हुनुभएको छ। अत्यन्त खुसी लागेको छ। उहाँहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ र उहाँहरूलाई देख्दा कता कता हामी भावुक पनि बन्छौँ। हिजो मात्रै भेट्न आउनुभएको थियो, अत्यन्त भावुक बनाउनु भयो। र बच्चाहरूमा र पाकोमा त्यति फरक हुन्छ। र हामी अझै पनि यो विद्यालयलाई अझै यसलाई राम्रो गराउँदै लैजानका लागि लाग्नेछौँ र अहिले जुन पास गरेर जानुभएको छ उहाँहरूको प्रगति उन्नतिको शुभकामना, अझै थप उन्नति थप प्रगतिको शुभकामना दिन चाहन्छौँ र उहाँहरूलाई बधाई पनि भन्न चाहन्छौँ।
शिक्षालाई उमेरले छेक्दैन भन्ने कुरा साधना महिला विद्यालयका यी पाका विद्यार्थीहरूको सफलताले देखाएको छ। सरस्वती र मुना जस्तै तपाईको पनि पढाइ छुटेको छ भने पूरा गर्नुहोस्, किनभने पढाइ प्रमाणपत्र पाउने कुरा मात्र होइन, सैद्धान्तिक र व्यावहारिक ज्ञान प्राप्त गर्ने प्रक्रिया पनि हो। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।